बन्धु काण्डको नाम लिन डराएर टी स्टेटको छानबिन गरे हुन्छ भनेर सदाचारको अभिनय गरेको जनताले निहालिरहेकै छन्। यो सरकारले किसान देखेन कि प्रतिपक्षले राम्ररी बजेट पढेन। कमरेड माननीयहरूको चित्त दुखेको छ, अचम्म लाग्छ। ठुल्ठुला कुरा मात्रै गरेर हुन्छ यहाँ विद्युतीकरणको युगमा प्रवेश गर्ने भनेर। प्रधानमन्त्रीको शब्द म सापट लिन चाहन्छु। हाम्रा भएभरका ट्रान्सफर्मर एकैचोटि शहीद हुन्छन्, गोविन्दाय नमो नमः। चुनौती दिन चाहन्छु, कुनै रकेट साइन्स चाहिँदैन, यही रोस्टममा उभिएर अङ्कको चार्ट देखाएर पुष्टि गर्नुहोस् त कहाँनिर राज्यलाई घाटा भयो। सरकारले किसान देखेन, सरकारले किसान देखेन। सरकारले पशु पंक्षीको बिमामा यो बजेटमा 80% प्रिमियममा अनुदान दिँदैछ। मौलिक अधिकार शिक्षा र स्वास्थ्यको व्यापारमा कर लगाएको हो सभामुख महोदय। ऋण लिनु रहर होइन, बाध्यता हो। हिजो ऋणको विरोध किन गरियो भने हिजो ऋण लिएर देशैभरि टिङ्ग्रिङ्ग टावर ठडाउन र आफ्ना शुभचिन्तकको जग्गाको भाउ बढाउन मात्रै प्रयोग गरियो। हाम्रो नीति कार्यक्रम त 81 सालकोसँग हुबहु मिल्छ भनिदिनु भयो। अनि के मिल्छ भनेको पत्रकारले कलर पनि मिल्छ, कभर पनि मिल्छ भनिदिनु भयो। सम्माननीय सभामुख महोदय, बजेट बाहेक पनि बोल्ने विषयहरू प्रशस्तै छन्, तर म आफ्नो समय त्यता खपत गर्न चाहन्न। सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको, अनि जुन पार्टीका मेरै नामका गृहमन्त्री हुँदा यो देशमा जेनजी बालबालिकाहरूको नरसंहार भएको थियो, त्यही पार्टीले तिनै जेनजी सहितको सम्झनामा संसदमा पार्टीगत मौन धारण गरेको। गिरिबन्धु काण्डको नाम लिन डराएर टी स्टेटको छानबिन गरे हुन्छ भनेर सदाचारको अभिनय गरेको जनताले निहालिरहेकै छन्। म त्यता जान चाहन्न। सम्माननीय सभामुख महोदय, म मन्त्रालयगत अथवा विषयगत छलफलभन्दा पनि समग्र बजेटमै केन्द्रित हुन चाहन्छु, किनकि म खर्च कटौतीका लागि होइन, भ्रम कटौतीका लागि संसदमा उभिएको छु। यो बजेटका धेरै विषयहरूमा मेरै शब्दमा अनावश्यक भ्रमको भाइरस फैलाइएको छ। सरकारले किसान देखेन, सरकारले किसान देखेन। सरकारले पशु पंक्षीको बिमामा यो बजेटमा 80% प्रिमियममा अनुदान दिँदैछ। यो देशमा रासायनिक मलको अभाव नहोस् भनेर पहिलोपल्ट रासायनिक मलको आपूर्तिको क्यालेन्डर लागू हुँदैछ। प्राङ्गारिक खेती प्रवर्धन, दसौँ हजार हेक्टरलाई सिँचाइमा जोड्ने योजना, बाली बिमामा अनुदान, रासायनिक मलमा अनुदान, यी सबै हेर्दा एउटा गम्भीर प्रश्न जन्मिन्छ, यो सरकारले किसान देखेन कि प्रतिपक्षले राम्ररी बजेट पढेन? सभामुख महोदय, मैले यो बजेटलाई मनन गरेरै, किनभने सुकुम्बासी समस्या समाधान गर्ने प्रतिबद्धता, सहकारी पीडितको बचत फिर्ता, मध्यम वर्गलाई दोब्बरमा 10 लाखसम्ममा आयकर छुट र निजी क्षेत्रका लागि नेपालको सफल उद्यमी माननीय विदुषी राणाको शब्दमा गेम चेन्जर बजेट आएको छ। त्यसकारण मैले यो बजेटलाई आत्मादेखि मनन गरेर र तृप्त भएर नै मरी मरी ताली बजाएको हो। हामीले 3% कर लगाएकै हो सभामुख महोदय, तर संविधान प्रदत्त शिक्षा र स्वास्थ्यको मौलिक अधिकारमा कर लगाएको होइन, मौलिक अधिकार शिक्षा र स्वास्थ्यको व्यापारमा कर लगाएको हो सभामुख महोदय। मलाई आश्चर्य लाग्छ, यो 3% समता कर शिक्षा र स्वास्थ्यको निजीकरणमा लगाउँदा कमरेड माननीयहरूको चित्त दुखेको छ, अचम्म लाग्छ। सायद सबभन्दा बढी निजी स्कुल र अस्पतालमा आफ्नै साथीभाइको लगानी भएर होला। अनि त्यो संविधानको समाजवाद उन्मुख भन्ने शब्द मात्रै कण्ठ गरेर हुन्छ? सर्वसुलभ स्वास्थ्य शिक्षा समाजवादको स्तम्भ हो कि होइन? लोक कल्याणकारी राज्यको पहिलो विशेषता सर्वसुलभ स्वास्थ्य शिक्षा हो कि होइन? अनि स्वास्थ्य शिक्षामा भएको यस्तै चरम निजीकरणले सम्भव छ सर्वसुलभ स्वास्थ्य शिक्षा? के सर्वसुलभ स्वास्थ्य र शिक्षाका लागि सार्वजनिक विद्यालय र अस्पतालहरूमा सुधार गर्नु पर्दैन? कि मैले अर्कै समाजवाद पढेँ सभामुख महोदय? अनि करको भार कति परेको छ? अस्ति एकजना धर्मलाई अफिम मान्ने माननीयले तुलसीदासको रामायण सम्झाउनु भयो। हो, सत्य हो। रामायणले भन्छ कि कर त्यसरी लगाइनुपर्छ जसरी सूर्यले पानी सोसेर बादल बनाएर फेरि धरतीलाई नै फिर्ता गर्छ र जनतालाई भार पर्दैन। 3% समता कर लगाइएको छ सभामुख महोदय। 3% भनेको 5000 रुपियाँ मासिक निजी विद्यालयमा मेरी छोरीका लागि नर्सरीमा मैले तिर्दा मलाई पर्ने कर भनेको जम्मा 150 रुपियाँ मासिक हो। अनि मेरी छोरीका लागि म 5000 रुपियाँ महिनाको तिर्न सक्ने, जाजरकोटको बच्चाको पोषणका लागि, जुम्ला र कालीकोट बझाङका विद्यालयका लागि, ताप्लेजुङका छानो नभएका विद्यालयहरूका लागि, चेपाङ समुदाय लगायतका पिछडिएको वर्गका लागि निर्माण भइरहेका आवासीय विद्यालयहरूका लागि, त्यसका लागि मासिक 150 रुपियाँ तिर्दा मलाई साँच्चै अन्याय भएको हो त? साँच्चै भार परेको हो त मलाई? सम्माननीय सभामुख महोदय, विद्युतमा कर लगाइयो भनेर हो, विद्युतमा 5% भ्याट लगाइयो, तर कति हो त त्यो 5% भनेको? 50 युनिट भन्दा माथिको बिजुलीमा 5% भ्याट लगाइएको छ। 50 युनिट भन्दा माथि प्रचलित मूल्य अहिलेको प्रति युनिट 9 रुपियाँ 50 पैसा पर्छ। त्यो 9 रुपियाँ 50 पैसाको 5% भनेको त 45 पैसा हो त सभामुख महोदय, प्रति युनिट 45 पैसा भनेको मैले यदि 100 युनिट बिजुली खपत गरेँ भने मलाई पर्ने करको भार भनेको महिनाको 22.5 रुपियाँ हो। साँच्चै अन्याय भएको हो त मलाई। के का लागि लगाइयो त त्यो कर? ठुल्ठुला कुरा मात्रै गरेर हुन्छ यहाँ विद्युतीकरणको युगमा प्रवेश गर्ने भनेर? प्रधानमन्त्रीको शब्द म सापट लिन चाहन्छु। सभामुख महोदय, यदि अहिले नै सबैले इन्डक्सन चुलो बाल्ने हो भने र अहिले नै सबैले इभी गाडी प्रयोग गर्न थाल्ने हो भने हाम्रा भएभरका ट्रान्सफर्मर एकैचोटि शहीद हुन्छन्। गोविन्दाय नमो नमः। ती ट्रान्सफर्मरहरूमा सुधार गर्नु पर्दैन। कैयौँ गाउँहरू अहिले जलस्रोतको धनी देशमा बत्ती मुनिका अँध्यारा भइरहेका छन्, ती गाउँहरूमा बिजुली पुर्याउनु पर्दैन। त्यसका लागि ट्रान्सफर्मर गतिला सब स्टेसनहरू चाहिँदैन। अनि सब स्टेसन र ट्रान्सफर्मर रुखमा फल्छ, त्यसका लागि स्रोत चाहिँदैन। त्यसका लागि विद्युतमा यसपटक 5% भ्याट सरकारले लगायो। सभामुख महोदय, बडा गजबका प्रश्नहरू आउँछन् प्रतिपक्षी बेन्चबाट, म छक्क पर्छु कहिलेकाहीँ। कहिलेकाहीँ ऋण किन यति धेरै लिएको भन्ने प्रश्न आउँछ। ऋण लिनु रहर होइन, बाध्यता हो। हिजो ऋणको विरोध किन गरियो भने हिजो ऋण लिएर देशैभरि टिङ्रिङ्ग टावर ठडाउन र आफ्ना शुभचिन्तकको जग्गाको भाउ बढाउन मात्रै प्रयोग गरियो। हामीले बाचा गरेका छौँ कि ऋणलाई अधिकतम प्रतिफल आउने योजनाहरूमा लगानी गर्छौँ भनेर। हाम्रो राजस्वको स्थिति र दायित्वको स्थिति हेर्दा ऋण लिनु रहर होइन, बाध्यता हो र यसलाई क्रमशः घटाउँदै जानु पनि पर्दछ र घटाउँदै जाने पनि हो। अर्को प्रश्न आयो, ऋण तिर्न यत्रो बजेट किन छुट्याएको भनेर। सभामुख महोदय, म ऋण खान्छु तर तिर्दिनँ भन्ने त उही मेरा काकाको तर्क जस्तो भयो त। ऋणको रिसेड्युलिङ हुन सक्छ, ऋणको भाका सारिन सक्छ, तर ऋण खाएपछि एक दिन तिर्नुपर्छ त नि। राज्यको कमिटमेन्ट होइन त्यो। यद्यपि त्यो ऋण हामीलाई अग्रजहरूले नै बोकाइदिनु भएको हो। अब यो बजेट उठ्दै उठ्दैन, कार्यान्वयन नै हुँदैन, यत्रो सुन्निएको बजेट कसरी उठ्छ? सभामुख महोदय, जिडिपी करिब 74 खर्ब पुग्ने सरकारको अनुमान छ। 7% आर्थिक वृद्धि दर हासिल गरेर जिडिपी 74 खर्ब पुग्दा अहिलेको बजेटको आकार भनेको करिब त्यसको 28.5% जति मात्र हुन्छ। अर्को कुरा, यो बजेट कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुराको समीक्षा अर्को वर्ष गरौँ न। त्यति बेलासम्म म अग्रज माननीयहरूलाई निशुल्क ज्योतिषी नबन्न आग्रह गर्छु। हामीलाई विश्वास छ, यो संस्थागत दोहनलाई रोकेर, राजस्वको चुहावटलाई रोकेर र सार्वजनिक खर्चहरूमा, अनावश्यक खर्चहरूमा कटौती गरेर यस्ता चाहिँ प्रतीकात्मक उपायहरू अपनाएर यसपटकको यो बजेट कार्यान्वयन गर्न सकिन्छ। तबसम्मका लागि म हामीलाई शङ्काको लाभ दिन अनुरोध गर्छु। अस्ति हाम्रो माननीय अर्थमन्त्रीको अनावश्यक रूपमा हुँदै नभएको भ्रम फैलाएर चरित्र हत्या गरियो। जब ती गाडीहरू पास भएका छन्, ती गाडीहरू पास भएको मितिमा करको दर, भन्सारको दर आजको भन्दा कम थियो, अहिले भन्सारको दर बढेको छ। अब मेरो प्रश्न, कहाँनिर राज्यलाई घाटा भयो र कहाँनिर व्यापारीलाई नाफा भयो, कहाँनिर देखिन्छ कैफियत? म ती सिएका विद्यार्थी माननीयलाई र अन्य माननीयहरूलाई सभामुख महोदय मार्फत चुनौती दिन चाहन्छु, कुनै रकेट साइन्स चाहिँदैन, यही रोस्टममा उभिएर अङ्कको चार्ट देखाएर पुष्टि गर्नुहोस् त कहाँनिर राज्यलाई घाटा भयो। भन्सारको दर त त्यति बेला बढी थियो, अहिले घटेको छ त ती गाडीहरूमा, कहाँनिर व्यापारीलाई नाफा भयो? यो संसदको रोस्टममा उभिएर पुष्टि गर्नुहोस्, म हार स्वीकार्न तयार छु। विडम्बना हो सभामुख महोदय, कहिलेकाहीँ जेपिटी बोलिदिने बानी असाध्यै घातक हुन्छ, पूर्वेली भाषामा भन्दा जे पनि भनिदिने। अस्ति एकजना माननीयले हाम्रो नीति कार्यक्रम त 81 सालकोसँग हुबहु मिल्छ भनिदिनु भयो। अनि के मिल्छ भनेको पत्रकारले कलर पनि मिल्छ कभर पनि मिल्छ भनिदिनु भयो। भित्र किताब खोलेर हेर्ने दुःख किन गर्नु, 81 सालकोसँग हुबहु मिल्छ भनिदियो, दुई चार थान जय जयकार गुन्जिहाल्छन्। हामीमध्ये केहीलाई यो समाज रूपान्तरणसँग सरोकार छैन सभामुख महोदय, खालि आफू सामाजिक सञ्जालको नायक हुनु परेको छ, जुन दुर्भाग्यपूर्ण हो। त्यसकारण म सबैलाई जिम्मेवार हुन अनुरोध गर्छु। यदि समृद्ध राष्ट्रको निर्माण गर्ने हो भने सबैले आआफ्नो भागको अंश त लिनै पर्छ। कर र सुविधा भनेका एउटै सिक्काका दुई पाटा हुन्। मलाई कृषि अनुदान चाहिँ चाहिन्छ, तर खेती गर्दिन भन्न कहाँ पाइन्छ? त्यसकारण म निदाएकोलाई बिउजाउन सकिन्छ, तर निदाएको अभिनय गर्नेलाई बिउजाउन त त्यो असम्भव हुन्छ सभामुख महोदय। त्यसकारण म आम नागरिकलाई यो संसद मार्फत विश्वस्त गराउन चाहन्छु, हाम्रा कुनै कुनै निर्णयमा कहिलेकाहीँ त्रुटि हुन सक्छन्।
माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरू, आदरणीय खाली कुर्सीज्यूहरू, विश्वास छ नेपाल सरकारका मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ होला भन्ने विश्वास लिएको छु। रकमान्तर गरेर 1 खर्ब रुपैयाँ चाहिँ हामीले सीमामा तारजाली लगाउनका लागि विनियोजन गरियोस् भन्न चाहन्छु। र सीमा रक्षामा विदेशी सेनासँग निहत्था लडिरहनुहुने ती नेपाली दाजुभाइ दिदीबहिनीहरूको पोषण तथा पोसाकमा पनि हामीले बजेट छुट्याउनुपर्छ। यो बजेटको दुर्बल पक्षहरूको बारेमा मात्रै चित्रण गरिरहन त्यति मुनासिब हुन्न। यो बजेटको एउटा सबल पक्ष चाहिँ मलाई के लाग्यो भने विविध कोषहरू यहाँहरूले राखिदिनु भएको छ, त्यहाँबाट पर्याप्त मात्रामा हामीले चाहिँ नि पछि नयाँ योजनाहरू पनि थप्न सक्छौँ भन्ने विश्वास मैले लिएको छु। शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गतको बजेटमा मैले सल्लाह दिनुपर्दाखेरि खेल मैदानहरू विकास गर्नका लागि अलि ध्यान दिनुपर्छ जस्तो लागेको छ। र अन्य शीर्षकहरू बरु कटाएर हुन्छ या जसरी हुन्छ, विद्यार्थीहरूलाई अहिले दैनिक 20 रुपियाँ खाजा खर्च हामीले छुट्याएको रहेछौँ। 20 रुपियाँदेखि 50 रुपियाँ लान सके राम्रो हुन्थ्यो, किनभने भोका पेटसहित विद्यार्थीहरूले पढ्न सक्छन् जस्तो मलाई लाग्दैन। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय को बजेटमा चाहिँ यो स्वच्छता भन्ने कार्यक्रम त्यति देखिएको छैन र प्रिभेन्टिभ एक्सनमा अलि धेरै हामी केन्द्रित हुनुपर्ने जस्तो मलाई लाग्छ, निरोधात्मकमा, तर प्रिभेन्टिभ मेजर्स हामीले अपनाउन त्यति गरेको छैन। बीपी अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी अस्पताल पनि भन्छौँ धरानमा, त्यसको एमसिएच बिल्डिङका लागि पैसा राख्दाखेरि राम्रो हुन्थ्यो भन्ने सल्लाह दिन चाहन्छु। अर्को यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चाहिँ यो हवाई सेवा सुधारका लागि खास त्यस्तो पैसा राखेको जस्तो मलाई लागेको छैन। र प्रदेश नम्बर 1 भरि पुरातात्विक स्थल संरक्षण भन्ने शीर्षकमा चाहिँ 60 लाख मात्रै राख्नुभएको रहेछ, यो अपर्याप्त छ। र अर्को चाहिँ मैले के सल्लाह दिन चाहन्छु भने सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्रीज्यूलाई, एउटा समुदाय, एउटा सम्प्रदायलाई चाहिँ 55वटा योजना पारिएको छ, तर यो साकेलाई स्थान होइन, माङहिम मस्जिद, गिर्जाघर भन्ने शब्दहरू चाहिँ सुन्न पाइएन बजेटमा। त्यसरी विभेद किन गरिएको हो, यो पनि तपाईँको चाहिँ नि मन्त्रीज्यूले जवाफ पनि दिनुहुन्छ होला र सच्याउनु पनि हुन्छ होला भन्ने लाग्छ। नोखाले व्यवहार चाहिँ छिन होइन, हातामा छिन, यो चाहिँ मेरो साम्पाङ भाषा है, यसरी हुँदैन भन्न खोजेको। यो संस्कृति मन्त्रीज्यूले सच्याउनुहुन्छ होला भन्ने विश्वास मैले लिएको छु। कृषि वन तथा पर्यावरणमा चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम सुनसरीलाई चाहिँ छुएको छैन, त्यो किन रहेछ मैले बुझ्न नसकेको। अर्को कुरा मानव तथा वन्यजन्तु सहअस्तित्व कार्यक्रममा पैसा राखिएको छ र सम्बन्धित मन्त्रीज्यूले यो बाँदरसँग चाहिँ कसरी हामीले अब चाहिँ नि के गर्ने होला, यहाँ बाँदरको बारेमा थुप्रै फर एन्ड अगेन्स्ट कुराहरू आइराखेको छ, सम्बन्धित मन्त्रीज्यूको यो बारेमा के छ, बाँदर नियन्त्रणसँग सम्बन्धित मन्त्रीज्यूले भन्दाखेरि राम्रो हुन्छ होला। सूचना तथा सञ्चार मन्त्रालयको ब्रेकडाउन छैन, प्राप्त तपाईँको चाहिँ नि 5 अर्ब 93 करोड 60 लाख भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ, जसमा 2 अर्ब 32 करोड 14 लाखको मात्रै ब्रेकडाउन छ, बाँकी तपाईँको चाहिँ नि 3 अर्ब 61 करोड 46 लाखको ब्रेकडाउन छैन। यसरी अहिले नै अपारदर्शी भयो भने भ्रष्टाचार हुने सम्भावना हुन्छ। यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु, सजग गराउन चाहन्छु। त्यसको ब्रेकडाउनसहित लिएर पुनर्लेखन गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लागेको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले युवालाई उद्यमी बनाउने कार्यक्रम राखेको छैन, त्यसतर्फ मैले सल्लाह दिनुपर्छ। रोजगारीको उच्चारणसम्म पनि छैन त्यो ब्रेकडाउनमा हेर्दाखेरि। रोजगार भन्ने मन्त्रालय चाहिँ छ, मन्त्रालयको त्यो तपाईँको नाम मात्रै हामीले त्यहाँ राख्यौँ जस्तो लाग्यो, त्यो ब्रेकडाउनमा ध्यान दिनुपर्छ। तथापि त्यहाँ पनि अन्य कोष छ, त्यहाँबाट पनि हामीले सुधार्न सकिन्छ। यो बजेट यसपालिको सरकारले बनाएको बजेटको एउटा विशेषता चाहिँ विविध कोष छ, जे होस् त्यहाँबाट हामी we can make branches later.
महिला बालबालिका लैङ्गिक अल्पसङ्ख्यक तथा सामाजिक सुरक्षा मन्त्रालयको चाहिँ पैसा छुट्याइएको छ, तर नीति तथा कार्यक्रम अनुसारको कार्यक्रमको उद्देश्य छैन, उद्देश्य बिनाको पैसा छुट्याइएको छ। भूमि व्यवस्था सहकारी मन्त्रालयमा चाहिँ कुनै पालिका तपाईँको चाहिँ यसलाई 3 अङ्क दिएको छ, कुनैलाई 10 दिएको छ। यो पोषण भन्ने कुरामा यसरी विभेद गर्न हुँदैन भन्ने मलाई लाग्छ। र त्यहाँ चाहिँ तपाईँको किताबभरि गरिबसँग विशेश्वर भन्ने शब्द सुनिन्छ, तर त्यो भने चाहिँ के हो व्याख्या छैन। खालि गरिबसँग विशेश्वर, गरिबसँग विशेश्वर होइन, तपाईँको चाहिँ तलब भत्ता कार्यक्रम गर्ने, तपाईँको तलब भत्ता पचाउने मात्रै हो कि जस्तो लागेको छ। त्यसलाई व्याख्या विश्लेषण गर्नुपर्छ, यो म माग राख्न चाहन्छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले टोखा भन्ने ठाउँमा त्यो चाहिँ 10 वर्ष जति भयो होला, 10-15 वर्ष आगो बलिरहँदो रहेछ, त्यहाँ अध्ययन गरोस् होइन, त्यहाँ सायद केही ग्यास छ कि यहाँ टोखा भन्ने ठाउँ रहेछ उपत्यकाभित्रमा, त्यो म भन्न चाहन्छु, सुझाव दिन चाहन्छु। सूचना तथा तपाईँको चाहिँ के अरे सञ्चार मन्त्रालयलाई चाहिँ मैले अघि पनि भनिसकेँ, त्यसमा पूर्ण रूपमा ब्रेकडाउन यहाँले लिएर आउनुपर्छ भन्ने लाग्छ।
सम्माननीय सभामुख महोदय, आज विनियोजन बजेट विनियोजन छलफल गरिरहेका छौँ। सबैभन्दा पहिला यो छलफलको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला यो बजेट बनाउँदाखेरि चाहिँ अर्को साल चाहिँ प्रधानमन्त्री लगायत सम्बन्धित मन्त्रालयको मान्य मन्त्रीज्यूहरू एकचोटि देश घुम्नुपर्छ होला। काठमाडौँमा बस्ने यसो दूरबिन लाएर हिजोकोले के गरेको थियो त्यसलाई फलोअप गरेर चाहिँ बजेट बनाउँदाखेरि चाहिँ यो न्यायोचित ढङ्गले चाहिँ देखिएन। त्यसै कारणले गर्दाखेरि त्यो गर्नको निम्ति म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, हिजो अस्ति अर्थमन्त्रीज्यूले कटाक्ष गर्नुभयो, यो सानो विनियोजन विधेयक पनि अध्ययन गरेर आउनु भएन भनेर। म अर्थमन्त्रीज्यूले त्यति बेला मेरो प्रश्न के थियो भने, र उहाँलाई के थाहा रहेनछ भने, आदिवासी जनजाति आयोग र आदिवासी जनजाति प्रतिष्ठान फरक हो। आदिवासी जनजाति आयोगमा बजेट किन कटौती गरियो र आदिवासी जनजाति प्रतिष्ठानमा बजेट किन शून्य बनाएको अर्थमन्त्रीज्यू भनेर सोधेँ मैले। तर उहाँले चाहिँ अलिक शिक्षकको भूमिका खेलेर अलिक फरक ढङ्गले कटाक्ष गर्नुभयो। धेरै उम्लिनु हुँदैन, पोखिन्छ। त्यसै कारणले गर्दा यस्तो कामहरू नगर्दा राम्रो जस्तो लाग्छ मलाई। र अर्को कुरो, यो हामी विनियोजन बजेट विनियोजन छलफल गर्दै गर्दाखेरि प्रत्येक जिल्लाबाट चाहिँ पेस गरेका माननीय सांसदज्यूहरूले पेस गरेका योजनाहरू कुन कति महत्त्वपूर्ण छ भन्ने कुरो चाहिँ अहिले हिजोकोले त गर्दै गरेन, तर नयाँ गर्छु भन्नेले पनि तपाईँको त्यसमा खास ध्यान दिएको देखिएन। र कुन हामीले पेस गरेको बजेट कुन कति महत्त्व छ भन्ने कुरो कम्तीमा छलफल गर्नु पर्यो। हामीलाई थाहा छ विगतमा थुप्रै बजेटहरू तपाईँको चाहिँ बजेट फ्रिज हुन्छ। किन फ्रिज हुन्छ? आज हामीले बजेट ऋण काटेर चाहिँ बजेट विनियोजन गरेका छौँ अथवा बजेट खर्च गरेका छौँ, बजेट तयारी गरेका छौँ, अनि त्यो ऋण काटेर बजेट हाल्छौँ, त्यो पनि खर्च आउँदैन। यो हुनुको पछाडि कारण भने चाहिँ के हो भन्दाखेरि त्यो कति महत्त्वपूर्ण छ भन्ने हिसाबले हामीले अध्ययन अनुसन्धान छलफल नगरी बजेट विनियोजन गरेको हुँदाखेरि आज ऋण काटेर लगाएको बजेट सही ठाउँमा प्रयोग भएको छैन। र दोस्रो कुरो, यो बजेट जसरी बनाइयो यो बजेट सङ्घीयताको मर्म विपरीत छ। कम्तीमा सङ्घीय सरकारले लाउने बजेटको यहाँ म एउटा चाहिँ धेरै अब समय छैन, बोल्नु पाइन्न, एउटा तपाईँको चाहिँ यो पर्यटन सांस्कृतिक मन्त्रालयको चाहिँ 3 लाख रुपियाँसम्म हालेको छ। 3 लाख बजेटले मेरो चाहिँ जिल्लाको, मेरो जिल्लामा 2-4 ठाउँमा 3 लाख, 1.5 लाख, 2 लाख बजेट हालिएको छ। अब मेरो जिल्लाको त्यो स्थानीय वडा अध्यक्ष पनि वास्तवमा हाँस्दै होला यो बजेट देखेर। त्यसै कारणले गर्दाखेरि यो बजेट हाल्दाखेरि कम्तीमा सङ्घीय सङ्घ प्रदेश स्थानीयको सिद्धान्त तपाईँको मूल मन्त्र अनुसार तपाईँको चाहिँ बजेट विनियोजन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा कम्तीमा चाहिँ राज्यले ध्यान दिनुपर्छ होला भन्ने लाग्छ मलाई। र अर्को कुरो, हाम्रो पुरानो दलको मान्यज्यूहरू चाहिँ खुसी मान्नुपर्छ र अहिले नयाँ सरकार धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि तपाईँहरूले हिजो तयार पारेको खात्रा खुत्रेमा ट्याकटुक हालेर काम भएको छ, नयाँ त्यस्तो केही पनि भएको छैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ धन्यवाद दिँदाखेरि खेरो जान्छ जस्तो मलाई चाहिँ लाग्दैन।
र फेरि पनि भन्न चाहन्छु, आउने दिनहरूमा बजेट बनाउँदाखेरि र अर्को कुरा विभेदपूर्ण ढङ्गले बजेट बनाइयो यसपालिको। कम्तीमा अब व्यवस्था गरौँ, एउटा सांसदले आफ्नो जिल्लामा 1 अरब।
सम्माननीय सभामुख महोदय, समग्रमा बजेटको आकार ठुलो छ, शब्द चयनहरू आकर्षक छन्, प्रस्तुति प्रभावशाली छ। ऐतिहासिक अवसर प्राप्ति यो सरकारप्रति असाध्यै ठुलो आशा थियो। म एक युवा सांसद भएको नाताले म भित्र अत्यन्तै धेरै उत्साह थियो। जब बजेट वक्तव्य पढेँ, सुने, त्यस पछाडि त्यो उत्साह रहन सकेन। विशेषतः म लामो समय युवा आन्दोलनलाई नेतृत्व गरेर आएको कारणले त्यसमै केन्द्रित रही मन्त्रालयगत छलफलमा भाग लिन चाहन्छु। सम्माननीय सभामुख महोदय, निर्वाचनको दौरानमा मलाई एकजना युवाले प्रश्न गरेका थिए, तपाईँको पार्टीले कति रोजगारी युवालाई रोजगारी दिन्छ? अझ थप जोड दिए, बाचा पत्रमा 12 लाख युवालाई रोजगारी दिने उद्देश्य लिएको छ, करार गरेको छ। जब बजेट आयो, धेरै युवाहरूले आश गरेको थियो, देशभरिको युवाहरूले आश गरेको थियो, रोजगारीको वर्षा हुन्छ, बेरोजगारीको पीडा अन्त्य हुन्छ, गरिबका दुःखका दिन गए, साँच्चै देशको अर्थतन्त्रले अचम्मको फड्को मार्छ। तर नेपालको सबैभन्दा ठुलो समस्याको रूपमा बेरोजगारी रहेको कुरो सर्वविदितै छ। तर युवा श्रम तथा रोजगार मन्त्रालय त्यो बजेटमा कुन ठाउँमा कहाँ कसरी रोजगारी सिर्जना हुन्छ, कुन क्षेत्रमा हुन्छ, कसरी हुन्छ, न त रोजगारी न त उद्यमी। नेपालको सबैभन्दा ठुलो शक्ति युवा मानव संसाधन हो र यसलाई उत्पादनशील बनाउन स्पष्ट मार्गचित्र मन्त्रालयको बजेटको कुनै पत्रमा पनि पानामा पनि भेटिन। म सरकारलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र मेरो सानो तीनवटा माग राख्न चाहन्छु। ताप्लेजुङले नेपालको कुल उत्पादनको 44% अलैँची उत्पादन गर्छ। वर्षमा करिब 3000 मेट्रिक टन अलैँची उत्पादन गर्छ। सरकारले अलैँचीको लागि तीनवटा व्यवस्थापन गरिदियोस्। नम्बर 1 अन्तर्राष्ट्रिय बजार समन्वय, नम्बर 2 समर्थन मूल्य र नम्बर 3 कृषि बिमा। 2 महिना अगाडि निर्वाचन ताका अलैँचीको भाउ 1 लाखभन्दा माथि थियो, आज 80,000देखि 85,000 छ। कहिले यसको भाउ झरेर 15-20 हजार 25,000 पुग्छ। अन्तर्राष्ट्रिय बजार समन्वय गरिदियो भने सरकारले यो धेरै विषयमा सहज हुनेछ। समर्थन मूल्य कहिलेकाहीँ 15-20 हजार 25,000 पुग्छ। जनताहरूले घाटामा आफ्नो अलैँची बेच्न बाध्य छन्, त्यही कारणले समर्थन मूल्य 50देखि 60,000 करिब पुर्याइदियोस्। कहिले प्राकृतिक विपत्ति हुन्छ, कहिले किरा लाग्छ, कहिले रोग लाग्छ, कृषकका अलैँचीहरू नष्ट हुन्छन्, त्यही कारणले प्रभावकारी कृषि बिमा गरिदियोस्। यति मात्रै गरिदिनु भयो भने हामीले सरकारलाई वर्षमा 3 गुणा अलैँची उत्पादन गर्छौँ र वर्षमा दसौँ हजार युवालाई रोजगारी दिनेछौँ। यो ताप्लेजुङको घोषणा हो र यो सरकारलाई सहयोग गर्ने घोषणा गर्न चाहन्छु। सभामुख महोदय, श्रमिकले अर्थतन्त्रको मेरुदण्ड मानिन्छ। श्रमिकको न्यूनतम पारिश्रमिक मिनिमम वेज भनेको जीवन निर्वाह योग्य लिभिङ वेज स्तरको हुनुपर्छ। तर सरकारले जसरी भए नि गुजारा चलाऊ, जे हुन्छ भोगिरह भनेको देखिन्छ। महँगी कता पुग्यो, डिजेल पेट्रोलको भाउ कता पुग्यो, के थाहा। यत्रो महँगीमा सयौँ सरकारी गाडी लवलस्कर हिँड्ने सरकारलाई ती गरिबको पीडा, ती श्रमिकको पीडा यस श्रम मन्त्रालयको बजेटमा श्रमिकहरूलाई छुन सकेन। अझ सभामुख महोदय, नेपालको संविधानले शिक्षा र स्वास्थ्यलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। संविधानले प्रदत्त मौलिक हकमाथि पनि आर्थिक बोझ लगाइयो। शिक्षामा अतिरिक्त समग्रता शुल्कले बुद्धिमा बिर्को लाउने काम भएन र जसकारण ज्ञानको बन्ध्याकरण भएन र हाम्रो विद्वान अर्थमन्त्रीज्यू जस्तै विद्वानहरू उत्पादन गर्न नपाउने भएकै हो त। अभिभावकलाई त थप बोझ भएकै छ। स्वास्थ्य क्षेत्रमा समता शुल्क, यसले झन् गम्भीर प्रश्न खडा गरेको छ। यस्तो लाग्छ अब एउटा अबोध बालक जन्मिने बित्तिकै जन्म लिएको बापत अतिरिक्त स्वास्थ्य कर तिर्नुपर्ने र जीवनको अन्तिम यात्रामा समेत अन्त्येष्टि गर्नु अघि मृत्युशैयामा कर तिर्नुपर्ने अवस्था आएको छ। विडम्बना। सभामुख महोदय, अझ राइड सेयरिङको कुरो, राइड सेयरिङ सेवामा 6% करले सर्वसाधारण जनता, विद्यार्थी, युवा र युवा स्वरोजगार चालकहरूलाई सबैलाई प्रत्यक्ष असर गरेको छ। दैनिक जीवन सहज बनाउने सेवामा थप आर्थिक भार थोपर्दा जनताको डाँड सेकिने र युवाको खल्ती पुक्लुक्क ढल्ने अवस्था सिर्जना भएको छ। खेलकुद क्षेत्रमा केही कार्यक्रमहरू आएको छ, आए पनि आफ्नै मेहनतले सिर्जित खेलाडीहरूको गुणस्तरीय जीवन, सामाजिक सुरक्षा र खेलपछिको भविष्य सुनिश्चित गर्ने ठोस कार्यक्रम कुनै पनि भेटिन। सभामुख महोदय, खेलाडीहरूले पूर्ण समय खेलमा ध्यान दिन सकोस् ताकि भरे के खाने भोलि के खाने समस्या होइन। अझ खेलकुदमा नेपाल विश्वकै उत्कृष्ट हाई अल्टिच्युड स्पोर्ट्स डेस्टिनेसन बन्न सक्ने क्षमता भएको देश हो। विगतको सरकारले यो क्षेत्रमा केही योजनाहरू अगाडि बढाएको थियो, तर यो अर्थ बजेटले यसले उपेक्षा गरेको देखिन्छ। ताप्लेजुङको कञ्चनजङ्घा, तोप्के गोला, ओलाङचुङगोला र घुन्सा क्षेत्रलाई समेटेर हाई अल्टिच्युड स्पोर्ट्स करिडोर विकास गर्न सकिन्छ। यति मात्र होइन, मनाङ, मुस्ताङ, डोल्पा, सोलुखुम्बु लगायत विभिन्न जिल्लाहरूमा असाधारण सम्भावना रहेको जानकारी गराउन चाहन्छु। र यो हाई अल्टिच्युड स्पोर्ट्स डेस्टिनेसनले नेपाललाई पर्यटनमा, साहसिक पर्यटनमा, अनुसन्धानमा, रोजगारी, स्थानीय अर्थतन्त्रमा ठुलो सहयोग पुग्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सरकारले आगामी आर्थिक वर्ष 83-84 को बजेट ल्याएको छ र हामी अहिले त्यसैमाथि छलफलमा छौँ। यसैबीच कृषि तथा पशुपन्छी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालय गाभिएर कृषि, वन तथा पर्यावरण मन्त्रालय बनेको छ। रातो किताब हेर्दा चालु आब 82-83 मा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बजेट 50 अर्ब 68 करोड 11 लाख र वन तथा वातावरण मन्त्रालयको बजेट 12 अर्ब 3 करोड 88 लाख रुपियाँ रहेको देखिन्छ। यस हिसाबले यी दुवैको कुल रकम 62 अर्ब 71 करोड 99 लाख रुपियाँ हुन आउँछ। तर आगामी आर्थिक वर्ष 83-84 का लागि यी दुवै मन्त्रालय गाभिएपछिको कृषि, वन तथा पर्यावरण मन्त्रालयका लागि कुल 60 अर्ब 30 करोड 71 लाख रुपियाँ मात्र बजेट विनियोजन गरिएको छ। पहिलो कुरा, कृषि विकासमा फड्को मार्ने भनिए तापनि बजेट नै चालु वर्षको तुलनामा 2 अर्ब 41 करोड 28 लाख रुपियाँले घटेको स्पष्ट देखिन्छ। यस बजेटमध्ये रासायनिक मल खरिदमा 32 अर्ब रुपियाँ खर्च गर्ने भनिएको छ। अर्थमन्त्रीज्यूले रासायनिक मलमा 32 अर्ब विनियोजन गरेको छु भनेर पज लिनुभयो, तर यो बजेटले गत आबमा विनियोजन भएको 28 अर्ब चान्चुन रकमले किनेको परिणामको 75% जति पनि मल आउँदैन। यसको मतलब किसानले यो वर्ष 100 केजी मल पाएका थिए भने अर्को वर्ष 75 केजी पनि पाउँदैनन्। विगतका सरकारभन्दा अहिलेको सरकारले किसानलाई मल कम दिन लागेको हो। सभामुख महोदय, समग्र बजेट बढ्दा देशको कुल ग्रास्त उत्पादनमा सबैभन्दा योगदान गर्ने, सबैभन्दा धेरै नेपाललाई रोजगारी दिने र ग्रामीण अर्थतन्त्रको जगको रूपमा रहेको कृषि क्षेत्रको बजेट घट्नुमा सरकारको प्राथमिकता ठिक ठाउँमा छैन भन्ने देखाउँछ। सरकार जार्गन र हावामा उडेको प्रश्न देखियो। यसबाहेक कृषि बिमा, उखु किसानको अनुदान लगायतका विभिन्न शीर्षकमा मन्त्रालयले सिधै भुक्तानी गर्ने रकम र प्रशासनिक एवं तलब खर्च समेत जोड्दा कृषिमा सर्वसाधारण किसानका वास्तविक कार्यक्रमका लागि कति बजेट बाँकी रहन्छ, कहाँ कसरी खर्च गरेर कृषि विकासमा फड्को मार्न सकिन्छ? अर्थमन्त्रीज्यू र सरकारले सर्वसाधारण जनताले बुझ्ने भाषामा यसको हिसाब बुझाइदिन म अनुरोध गर्दछु। सभामुख महोदय, यो बजेट फिटिकै पुगेन, सरकारको मार्गचित्र पनि ढुलमुले देखियो। यसलाई स्पष्ट पारिपाउँ। किसान मलको खोजीमा छन्, मल कति चाहिन्छ, हामीसँग कति छ, कति आउँदैछ, त्यो पनि किसानले बुझ्ने गरी सरकारले जानकारी गराओस्। सभामुख महोदय, बजेटमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका लागि 2 अर्ब 7 करोड रुपैयाँ छुट्याइएको छ, तर कृषि बजेटको मुख्य हिस्सा अर्थात् 32 अर्ब 36 करोड रुपैयाँ फेरि पनि मल खरिदमा नै खर्च हुँदैछ। यहाँ मुख्य प्रश्न उठ्छ, के 2 अर्ब रुपैयाँको आधुनिकीकरण कार्यक्रमले 32 अर्ब रुपैयाँको परनिर्भरतालाई तोड्न सक्छ? हामी मलमा अर्बौं रुपैयाँ खर्च गरेर किसानलाई रासायनिक मलमा निर्भर बनाइरहेका छौँ, जबकि आधुनिकीकरणका नाममा छुट्याइएको 2 अर्ब रुपैयाँले न त प्रविधि किसानको पहुँचमा पुग्छ न त त्यसले कृषिमा वास्तविक रूपान्तरण नै ल्याउन सक्छ। के यो बजेट केवल देखाउनका लागि राखिएको टालटोले कार्यक्रम मात्र होइन? मन्त्रीज्यूले निर्देशन दिएर मात्र समस्या समाधान हुँदैन। समय छँदै मलखाद व्यवस्थापनको सङ्कट टार्न जरुरी छ। यसअघि प्रधानमन्त्री कृषि आधुनिकीकरणका नाममा रहेको र अहिले नाम परिवर्तन गरी राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम बनाइएको यो परियोजना कृषि क्षेत्रको मुख्य कार्यक्रम हो। यसको उद्देश्य नै कृषि विकासका लागि नमुना काम गरेर देखाउने भन्ने छ र अब सिधै किसानको खेतबारीमा पुग्ने र वास्तविक किसानलाई सघाउने कार्यक्रमको व्यवस्था गर्न म अनुरोध गर्दछु। यस परियोजनाको पहुँच आम किसानसम्म निकै कम छ भने स्रोतको सीमा हेर्दा यसले कहाँ र के काम गर्छ होला भनी अनुमान लगाउन गाह्रो छैन। कृषि आफैमा अत्यन्त महत्त्वपूर्ण विषय हो। यसरी झिना मसिना कार्यक्रमले यसको विकास हुँदैन। कृषि विकासका लागि कम्तीमा पहिलो चरणमा जिल्ला जिल्लामा कृषि, वन तथा पर्यावरण कार्यालय स्थापना गरियोस् र सबै प्रकारका विज्ञ सेवा जिल्ला वा तहबाट उपलब्ध गराउने गरी संरचनागत फेरबदल गरियोस्। जसरी कोभिडमा जिल्ला स्वास्थ्य कार्यालय हुँदा सहज भयो, कृषिका सेवा पनि जिल्ला र बिस्तारै पालिकामा जाने व्यवस्था तीन तहकै सरकारको समन्वयमा गर्न आवश्यक छ। सभामुख महोदय, रासायनिक मल र हाम्रो माटोको बिग्रदो अवस्थाका विषयमा हामी सबै गम्भीर हुन आवश्यक छ। सरकारको तर्फबाट मलको अभाव हुँदैन भनिन्छ, तर किसान खेतमा बिउ लिएर बस्दा मल भने सडक वा बन्दरगाहमा अड्किएको हुन्छ। अझ हामी रासायनिक मल कारखाना खोल्ने मृग तृष्णामा भौतारिरहेका छौँ। के मल कारखाना मात्रै हाम्रो समुन्नतिको वास्तविक आधार हो? यो बिल्कुल होइन सभामुख महोदय। सभामुख महोदय, हामीले बिर्सनु हुँदैन कि तराईमा प्रति हेक्टर 218 किलोग्रामसम्म रासायनिक मलको प्रयोग भइरहेको छ, जसले गर्दा माटोलाई मरुभूमिकरणतर्फ धकेलिरहेको छ। रासायनिक मलले बिरुवालाई क्षणिक रूपमा पोषित त गर्ला, तर यसले माटोको सञ्जीवनी शक्ति अर्थात् प्राण भने खोसिरहेको छ। हाम्रो स्थानीय तहहरूमा सङ्कलन हुने फोहोरको 60 देखि 80% हिस्सा जैविक हुन्छ, जसलाई सहजै प्राङ्गारिक मलमा रूपान्तरण गर्न सकिन्छ। तर हाम्रो ध्यान प्राङ्गारिक मल उत्पादनमा छैन, बरु रासायनिक मलको आयात र कारखाना खोल्ने कुरामा मात्र केन्द्रित छ। त्यसैले मेरो जोरदार माग छ, रासायनिक मल कारखाना खोल्ने कुरामा भन्दा उपलब्ध आपूर्ति व्यवस्थालाई पारदर्शी बनाउँदै क्रमशः रासायनिक मलमाथिको निर्भरता घटाउन लागौँ। मुलुकमा ठोस प्राङ्गारिक नीति लागू गरौँ। रासायनिक विषादी रहित नेपालको नीति अवलम्बन गर्दै प्राङ्गारिक मल उद्योगलाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा प्रवर्धन गरौँ। प्राङ्गारिक प्रदेश घोषणा गरिएको कर्णाली प्रदेशमै अचेल रासायनिक मल र विषादी पुग्न थालेको छ। यो कदापि पनि राम्रो सङ्केत होइन। हाम्रो अस्तित्व रासायनिक मलमा होइन, बरु हरित कृषि, रैथाने बाली र वातावरणीय कृषि प्रणालीमा छ। अबको बजेट मलको अनुदानमा मात्र होइन, माटोको उपचार र प्राङ्गारिक उत्पादनमा केन्द्रित हुनुपर्छ। यो बजेटले त्यसतर्फ कुनै ध्यान पुर्याउन सकिएको देखिएन। सभामुख महोदय, यो सरकारले कृषिको सबैभन्दा धेरै बजेट घटाएको छ। त्यसमा पनि बितेको 5 वर्षमै कृषिमा सबैभन्दा कम बजेट छ। यसले मल मात्र होइन, उन्नत बिउ बिजन, साना तथा मझौला मसिनरी तथा पूर्वाधारमा कृषकले पाउँदै आएको अनुदानमा हटाउँदा नेपालका साना किसानलाई ठूलो अन्याय भएको छ। के किसान मार्ने यस्तो बजेटलाई हामीले किसान मैत्री, नागरिक मैत्री बजेट भनिदिनु पर्ने हो? सभामुख महोदय, हामीले यो गरिमामय सदनमा पटक पटक जनसरकारका विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराइरहेका छौँ। नागरिकका सुख दुःखका कथा र व्यथाहरू पटक पटक उठाएका छौँ। तर विडम्बना, जनताको मत पाएर सिंहदरबारमा छिरेका सरकारमा यसप्रति न्यूनतम गम्भीरता र संवेदनशीलता देखिएन भन्दा मलाई आज यहाँ बडो दुःख लागेको छ। सरकार कुहिरोको काग जस्तै आफै अल्मलिएको छ। कुन प्राथमिकतामा काम गर्ने भन्ने भेउ पाउन सकिरहेको छैन। अहिले मानो रोपेर मुरी उब्जाउने मुख्य सिजन सुरु भएको छ, तर देशैभरिका किसान मल नपाएर छटपटाइरहेका छन्। त्यसैले आज यहीँ गरिमामय सदनको रोस्ट्रमबाट देशका तमाम पत्रकार मित्रहरूलाई विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरूको क्यामेरा, माइक र कलम अब सिंहदरबारका कोठा र नेताहरूको भाषणमा मात्र सीमित नहोस्। तपाईँहरूको रिपोर्टिङ अब मल नपाएर छटपटाइरहेका ती गरिब किसानको सुक्खा खेतसम्म पुगोस्। धाजा फाटेका खेत र मल नपाएर मलिन भएका किसानका अनुहारका लाइभ दृश्यहरू देशैभरि देखाइदिनुहोस्। कतै ती किसानको आँसु र पीडा सञ्चार माध्यमको स्क्रिनमा देखेपछि यो सरकारको चेत खुल्छ कि, कतै यो सरकार बिउजिन्छ कि? म पत्रकार मित्रहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, अर्को महत्त्वपूर्ण विषय छ नेपालमा युवाहरूलाई रोक्ने। यो असम्भव छैन सभामुख महोदय, तर त्यसका लागि सरकारले ठिक ढङ्गले काम गर्नुपर्ने हुन्छ। यो बजेटमा समेटिएका कार्यक्रम हेर्ने हो भने त्यसको कुनै झिनो सङ्केत पनि देखिएको छैन। हाम्रो श्रम बजारमा वर्षेनी प्रवेश गर्ने करिब 5 लाख युवालाई रोजगारी दिनुपर्ने हुन्छ, तर आज हामी मुस्किलले 30 देखि 60 हजार रोजगारी मात्र सिर्जना गर्न सकिरहेका छौँ। अरू रोजगारी सिर्जना गर्ने कार्यक्रम खोइ?
व्यक्तिगत आयकरको सीमा बढाएर केही राहत दिएको भनिए पनि अन्य क्षेत्रबाट थप शुल्क र कर लगाउँदा नागरिकको खर्च झन्झन बढ्ने अवस्था सिर्जना भएको छ। सरकारले अगाडिको खल्तीमा रकम राखिदिएको जस्तो त गरेको छ, तर पछाडिको खल्तीबाट चुपचाप निकाल्ने काम गरेको छ। निजी विद्यालयमा अध्ययन गराउनु अहिले अधिकांश परिवारका लागि विलासिता नभई बाध्यता हो। सामुदायिक विद्यालयलाई पर्याप्त रूपमा प्रभावकारी बनाउन नसकिएको अवस्थामा निजी विद्यालयमा लगाइएको समता शुल्कको भार अन्तत अभिभावकमा पर्छ। सरकारी अस्पतालमा पर्याप्त सेवा र शय्या अभावका कारण धेरै नागरिक निजी अस्पतालमा जान बाध्य छन्। यस्तो अवस्थामा निजी अस्पताल मार्फत बिरामीबाट सरकारले कर असुल्ने नीति लिएको छ। सभामुख महोदय, निजी अस्पतालमा उपचार गराउनु पनि धेरैका लागि अहिले विकल्प नभई बाध्यता हो। शिक्षा र स्वास्थ्यमा लगाइएको 3% शुल्क नागरिकले धान्नै सक्दैन। सरकारले यो शुल्क फिर्ता लिनै पर्छ।